नमस्कार। एनएमबी ब्याङ्कले रिपोर्ट निकालेको छ। नाफामा राम्रो इम्प्रुभ भएको रिपोर्ट छ। चौथो क्वार्टरको रिपोर्ट अनुसार यसको फन्डामेन्टल इन्डिकेटरहरू के कस्तो छ त, रिपोर्टको सार संक्षेप हेर्नेछौँ। त्यसपछि बाइसेल के गर्न सकिन्छ अहिले चार्ट हेरेर टेक्निकल एनालिसिस पनि गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा यो मेरो लगानीको टेबललाई उद्धृत गर्दै यहाँहरू समक्ष रिपोर्टको सार संक्षेप प्रस्तुत गर्न चाहन्छु। सेयर क्यापिटलमा कुनै पनि परिवर्तन भएको छैन। कम्पनी 18 अर्ब 36 करोडको रहेको छ। कम्पनीको अहिलेको बिजनेस यसको हेर्नुहुन्छ भने 35%ले रिजर्भ एन्ड सरप्लस बढेको छ, 25%ले कस्टमरबाट हुने डिपोजिट बढेको छ भने 17.92%ले चाहिँ यो लोन एन्ड एडभान्स बढेको छ। ब्याज आम्दानी 11%ले बढेको छ। त्यस्तै कमिसनमा हुने इन्कममा 21%को वृद्धि छ, अपरेटिङ इन्कममा 14%को वृद्धि छ भने समग्र मुनाफा 46%ले बढ्दा अहिले 3 अर्ब 28 करोड 17 लाख 91 हजार चाहिँ यसले खुद ब्याज आम्दानी गरेको छ। कम्पनीको इपिएस हेर्नुहुन्छ भने 17, यो मध्ये 10 रुपियाँ बाँड्न मिल्छ। अर्थात् यसको यदि डिस्ट्रिब्युटेबल इपिएस अथवा डिभिडेन्ड क्यापासिटी हेर्नुहुन्छ भने 10.41, यदि म्याक्सिमम क्यापासिटी यसले युज गर्यो भने डबल डिजिट चाहिँ यसको लाभांश भेट्न सक्छ। पी रेसियो अहिलेको हिसाबले 15को हाराहारीमा छ। त्यस्तै नेटवर्थ 180, capital fund to RWA 12, NPL 3.40बाट 3.72, CD ratio 84को लेभलमा छ। त्यस्तै बेस रेट 6 र रेट स्प्रेड चाहिँ 3.82। कम्पनीको विवरण हेर्नुहुन्छ भने चाहिँ अब सिडी रेसियो 84 छ, राम्रो फन्ड युज गरे देखियो, जुन कमर्सियल ब्याङ्कमा यो राम्रो मानिन्छ। अब 90को निकट पुग्नु पनि राम्रो होइन, 80 85 80 85 रोटेट गरेको चाहिँ राम्रो हो है। अर्को कम यो पोजिटिभ भनेको चाहिँ अब इपिएस राम्रो वृद्धि भएको छ। गत वर्ष त लाभांश पनि थिएन, सम्भावना लाभांश क्षमता पनि थिएन, यो वर्ष लाभांश क्षमता आएको छ हैन, त्यो अर्को एउटा सकारात्मक पक्ष छ। एनपिएल केही घट्न सक्थ्यो, गत आर्थिक वर्षभन्दा केही ब्याङ्कहरूले घटाएको पनि छ। यो एनपिएल घटाएको मध्ये परेन, त्यो चाहिँ नेगेटिभ पक्ष हो है। अनि इम्पेरिमेन्ट चार्ज हेर्नुहुन्छ भने केही रिभर्स भएको देख्न सक्नुहुन्छ। अब एनएमबी ब्याङ्कको यदि हेर्नुहुन्छ भने अहिलेको टेक्निकल एनालिसिस अनुसार एउटा टप लागेर झरेको छ, एउटा यसले चाहिँ लगभग यो 273देखि 277को बिचमा एउटा टप लगाएर झरिरहेछ हैन। अनि डब्लु आकार बनाएर रिटेस्ट पनि कम्प्लिट गर्यो यसले। अब यसको अर्थ के हुन्छ? फेरि समग्र बजार एकदमै ठुलो डाउन ट्रेन्डबाट मुक्त भएर, बल्ल फियरबाट मुक्त भएर बढेको छ हैन। करिब 62%को गिरावटपछि बटमबाट चाहिँ यसले करिब कति पर्सेन्टको, लगभग 63%कै चाहिँ यसले गेन पनि दिइसक्यो। सकारात्मक कुरा चार्टमा के छ भन्दा बजारको मन्थली ट्रेन्ड डिस्ट्रिब्युसन सकिएर बुलिसतिर गएको देखिन्छ। अब यो एउटा बुलिस फ्ल्याग प्याटर्न यहाँ प्रष्ट रूपमा देखा पर्यो। यो बुलिस फ्ल्याग प्याटर्न भनेको चाहिँ यो एउटा एकुमुलेसन नै हो। एकुमुलेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो बटम लेभलमा त ज्यादा भोल्युम छैन नि त हैन। अब माथितिर फ्ल्याग प्याटर्न भनेको चाहिँ त्यो तलका नपुग्नेहरूको लागि चाहिँ थप एकुमुलेसन भन्ने अर्थ लाग्छ। यसको ब्रेकआउट पछि बजारले अल टाइम हाईको दिशातिर जान्छ कि नर्मल्ली। अनि टेक्निकल भाषामा इलियट वेभको भाषामा त्यसैलाई चाहिँ अब दोस्रो वेभ अथवा तेस्रो वेभ यसको ब्रेकआउट पछि चाहिँ भन्ने पनि चलन हुन्छ हैन। तसर्थ प्रष्ट रूपमा हेर्दाखेरि चाहिँ मन्थली टाइम फ्रेममा पनि बुलिसको चाहिँ स्टार्ट भएको देखिन्छ। अब कमर्सियल ब्याङ्क हो, 14 PE भएको, 15 PE भएको कम्पनीमा सेलिङ रिकमेन्डेसन त्यो हुँदैन, फन्डामेन्टल्ली पनि हुँदैन भने टेक्निकल्ली पनि देखिँदैन लङ टर्मको लागि। तर ट्रेड गर्ने भन्ने बित्तिकै तपाईँ लो क्याप हाइड्रो, लो क्याप फाइनेन्ससँग तुलना गर्नुभयो भने त्यहाँ केही तपाईँलाई डिस्टर्बेन्सहरू चाहिँ हुनसक्छ। तपाईँलाई ट्रेड गर्ने इच्छा छ भने लो भोलाटाइल स्टक्सहरू चाहिँ नगरेको राम्रो हो होइन। तर इन्भेस्टरको नजरबाट स्टिल यो अहिले पनि बाइङ जोनमा चाहिँ रहेको प्रष्ट देखिन्छ है त। अब यसमा मन्थली एमएसिडीहरू हेरौँ। बुलिस अहिले मात्रै होइन, 2024को मेदेखि नै जारी छ। आरएसआई यदि हेर्नुहुन्छ भने आरएसआई मन्थली टाइम फ्रेममा 53 छ, ट्रेन्डिङ जोनमा छ, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि नै छ। यसले बुलिसमा रहेको सङ्केत गर्छ र डेली टाइम फ्रेममा यही इन्डिकेटर हेर्नुहुन्छ भने केही अहिले दबावमा छ, सेलिङ छ। त्यही भएर बुलिस मार्केटभित्रको खास सेलिङ सिग्नलमा सेलिङ गर्ने होइन, बाइङ सिग्नलमा तपाईँ बाइङ गर्दै जाने हो। यसले तपाईँलाई राम्रो रिजल्ट दिँदै जान्छ है त। हस् त, यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।